Hi everyone, welcome to my another mini vlog. यो भिडियो चाहिँ 2-3 दिन अगाडिको, आज एडिट गर्दैछु। हेल्थ इस्युले गर्दा यो भिडियो चाहिँ मेरो ग्यालरीमै थियो। यति राम्री भएर म चाहिँ मेरो बहिनीको बिहेमा गएको थिएँ। जन्तीलाई वेलकमिङको लागि थियो क्या, आन्टीले मलाई बोलाइसकेको, तर मलाई अलि सन्चो थिएन, त्यसैले म मम्मीसँगै जाने भनेर ढिला नै गएको थिएँ। अलि अगाडि आइसकेको थियो मम्मी, त्यसैले मैले पहिला मम्मीसँग भिडियो बनाएको थिएन, अनि भेट भएपछि बनाएँ। मम्मी हाई भन्दै गइसिन्थ्यो। अरू दिनको कम्पेयरमा चाहिँ आज एकदमै राम्रो देखिसकेको थियो कि मेरो मम्मी, पुरै रेड लगाएर होला। जति बिरामी भए पनि भिडियो बनाउँदा चाहिँ मेरो अनुहारमा छुट्टै चमक आउँछ कि, त्यति त औषधिले पनि आउँदैन। अब इन्ट्री गर्न बित्तिकै फर्स्टमा बेहुला बेहुलीलाई त देखाउनै पर्यो। हाम्रो ब्युटिफुल आन्टीहरूलाई छुटाउने त कुरै भएन। अनि दादाहरू पनि होइसिन्थ्यो, दादाहरू अनि हाम्रो भाइरल ललिपपको बहिनी अनि हाम्रो मामालाई पनि देखाएँ मैले। उहाँहरू सबैजना आफ्नो काम गर्दै होइसिन्थ्यो। त्यसपछि मम्मीले टिका लगाइस्यो। अनि मेरो टर्न, बहिनीको बिहे भइसक्यो, दिदीको कहिले होला भन्दै थिएँ। बहिनी हाँस्दै थिइन्। मलाई चाहिँ हतार छैन है, फेरि मैले यत्तिकै भनिदिएको कि फर्मालिटीको लागि। बिहेको लागि एज होइन कि लगन जुर्नुपर्छ भन्छन्, के छ र 5-6 वर्ष त म कुरिहाल्छु नि। मम्मी र म चाहिँ भिडियो बनाउँदै डान्स इन्जोय गर्दै थियौँ। अनि ठ्याक्कै एउटा आन्टी आएर मम्मीलाई लग्स्यो। त्यसपछि मेरो मम्मी पनि नाच्न लाग्छ सबै आन्टीहरूसँग। यता अर्को ग्रुप चाहिँ फेरि छुट्टै आफ्नै तालमा नाच्दै होइसिँदैछ। अनि मैले यो भिडियो बनाइहालेँ। अहिले बिहेको सिजन चलिरहेछ नि त, फेरि लक्किली चाहिँ म अहिले घरमा छु कि, त्यसैले मैले धेरै बिहेहरू एटेन्ड गरिसकेँ। अनि प्लिज यो ब्याकग्राउन्ड साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। मैले त्यहाँ भिडियो मात्रै बनाएन क्या, कामहरू पनि गरेको थिएँ, यो क्याप्चर मात्रै गर्न बिर्सिएर हो। हाम्रो भाइरल ललिपपको बहिनी चाहिँ एक्लै नाच्दै रहेछन् क्या, अनि तिनलाई कम्पनी दिनलाई मैले पनि नाच्न थालेँ। नाच्दा नाच्दै भोक लागेको जस्तो फिल भयो। अनि हामी खाना खाने ठाउँमा गयौँ। मैले चाहिँ लस्सी खाएँ अनि माइलीले चाहिँ डिउ खाइन्। खाना चाहिँ एकदमै धेरै मिठो थियो कि, ललिपप र पूजा भएको भए कति धेरै खान्थ्यो होला भन्दै कुरा काटिरहेको थियौँ। यो भिडियो चाहिँ तिनीहरूसँग नपुगोस् है, फेरि मलाई तिनीहरूले गाली गरिहाल्छन्। ओभरअल बिहे चाहिँ रमाइलो नै भयो, तिनीहरू भएको भए झन् रमाइलो हुन्थ्यो होला। त्यही हो, आजलाई यति नै। Thank you for watching, bye.